मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ।
अब अधिश्रीले छोराले 6बाट गाउनु पर्यो।
छबाट अब अलिकति गाह्रो पो वर्ड पर्छ।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्टको अर्को प्रस्तुतिमा म प्रसन्न रिमाल तपाईँहरू माझमा आज पनि उपस्थित भइसकेको छु र फ्रेममा को हुनुहुन्छ देखिसक्नु भएको छ। अहिले निकै नै चर्चा परिचर्चा बटुल्न सफल एकजना बाल गायक हुनुहुन्छ। अगाडि पनि हामीले इन्टरभ्यू लिएका थियौँ र अहिले धेरै इन्टरभ्यू गरिसक्नु भएको छ र धेरै मिठो गाउनुहुन्छ, मन्त्रमुग्ध पार्ने स्वर छ। 11 वर्षको हुनुहुन्छ तर उहाँको स्वरमा जादु छ। यस हामीसँग अधिश्री कस्पाल हुनुहुन्छ आफ्नो प्रतिभा देखाउनको लागि, हामीसँग कुराकानी गर्नको लागि। म welcome गर्छु अधिश्रीलाई। Welcome to my channel Adishree.
हजुर, धेरै धेरै धन्यवाद।
के छ खबर, कसरी चलिरहेको छ अधिश्रीको जिन्दगानी?
अब त्यस्तै अब प्र्याक्टिसहरू हुँदैछ, नयाँ नयाँ गीतहरू रेकर्ड हुँदैछ र यस्तै छ। अनि हजुरको पनि अब के कस?
अधिश्रीको राम्रो भइसकेपछि मेरो त त्यत्तिकै राम्रो भइहाल्छ। जस अधिश्रीको चाहिँ हाइउला दिलखुला तरिकाले दौडिरहेको छ भन्नुपर्छ।
हजुर।
ओके, हामी स्टार्टिङमा छौँ। स्टार्टिङमा तपाईँको दुईवटा गीतमध्ये दुईवटा गीत रिलिज भएको छ, अर्को गीत पनि रिलिज हुने तर्खरमा छ। स्टार्टिङमा कुनै पनि तपाईँको आफ्नो गीत सुनाएर दर्शकहरूलाई पनि एकदमै मन्त्रमुग्ध बनाइदिनुहोस्।
ए हजुर हुन्छ। अब म चाहिँ अब मेरो फर्स्ट सङ नै भनौँ, अब यो फर्स्टमै रिलिज गरेको थियो छोरी जन्माउँदा। यसमा शब्द रचना छ आदरणीय वरिष्ठ रचनाकार सुभाष चन्द्र ढुङ्गेल बुवा र यसमा सङ्गीत छ आदरणीय वरिष्ठ सङ्गीतकार सुरेश अधिकारी सरको। जति पीडा आमालाई सन्तान जन्माउँदा, जति पीडा आमालाई सन्तान जन्माउँदा, त्यस्तै पीडा बाबालाई छोरी जन्माउँदा, हो छोरी जन्माउँदा, हो हो छोरी जन्माउँदा। धन्यवाद।
एकदमै फिल्ममा डुबेर एकदमै सिरियस भएर गाउनुभयो, मेरो पनि एकदमै मन छोयो यो गीत। मैले भिडियो पनि एकदमै राम्रो बनेको छ र तपाईँले पनि एकदमै राम्रो गाउनु भएको छ। मैले भनिहालेँ मन्त्रमुग्ध पार्ने स्वर छ र अगाडिको इन्टरभ्यूमा अलिकति बोल्न पनि डराउने मान्छे होइन, अनि त्यो गीत गाउँदा पनि हुन्छ नि त्यो कन्फ्युज भएर गाउने मान्छे, आज यति धेरै इम्प्रुभ भएको छ। कसरी?
अब हुन त अब यो धेरै इन्टरभ्यू पनि भइसक्यो, त्यसैले पनि अब अलिकति बढी एक्सपिरियन्स भएर पनि होला। अब स्कुलमा पनि बोल्ने गरिन्छ, अहिले त झन् प्रेजेन्टेसनहरू पनि हुन्छ, त्यसैले पनि होला।
यो दिन प्रतिदिन एक एक लेभल बढ्दैछ अधिश्रीको त्यो ट्यालेन्ट।
हजुर।
ओके, अनि अर्को गीत पनि तपाईँको रिलिज भइसकेको छ, त्यसमा आफूले अभिनय गर्नुभएको छ। त्यो गीत पनि हामी एकछिनमा सुन्छौँ र अभिनय गर्दाको हुन्छ नि, अभिनय गर्दा सजिलो रहेछ कि गीत गाउँदा सजिलो रहेछ?
अब हुन त म बच्चादेखि नै अब गीत सङ्गीतमै लागिरहेको, त्यही भएर अलिकति गीत गाउन अलिकति सजिलै हुन्छ। तर फर्स्टमा त अब हुन एक्टिङै गर्न सक्दिनँ भन्ने थियो, तर फर्स्ट टाइम गर्दा चाहिँ अब है अब गर्दा गऱ्यो भने चाहिँ केही पनि नसक्ने होइन रहेछ, जे चिज पनि सक्ने हो रहेछ भन्ने अब अलिकति भावना आयो।
पक्कै पनि के भन्छ नि, प्र्याक्टिस मेक म्यान पर्फेक्ट भन्छ होइन। सबै कुरा गर्दै गइसकेपछि सबै कुरा एकैचोटि जानिँदैन र अधिश्री जस्तो मान्छेले झन् त्यो नगर्ने कुरा त मैले पनि सोचेको थिइनँ त्यति राम्रो एक्टिङ गर्नुहुन्छ भनेर। अब कस्तो भयो त अनुभव त्यो एक्टिङ गर्दाको क्षण?
अब फर्स्टमा त म अब राम्रो हुँदैन होला, मेरो अब एक्टिङ गर्ने फर्स्ट टाइम गरेको हो, त्यही भएर अलिकति नर्भस पनि थिएँ। तर अब पासाङ दाईहरूले गर्दा अब अझै सजिलो भयो। उहाँ एकदम फ्रेन्डली बनिदिनु भएको थियो र क्यामेराम्यानहरू सबैजना मेकअप आर्टिस्टहरू पनि एकदम फ्रेन्डली हुनुभएर अब कोअपरेट गरिदिनु भयो र मलाई चाहिँ अब सजिलै भयो।
ओके, त्यसमा एकदमै अब्बल दर्जाको एउटा बाल गायक भनेर त तपाईँलाई चिनिसकिएको छ र बाल नायकको रूपमा पनि डेब्यू गर्नुभएको छ भिडियो मार्फत र आगामी दिनमा पनि हामीले यस्तै कामहरू देखिरहन पाऊँ होइन। अब यो गीत पनि सुनौँ अलिकति। वेट है, अब त्यो अरूलाई निचो त्यो गीत पनि सुनौँ।
हजुर हुन्छ। अरूलाई निचो देखाउन खोजेर नघटाउ तिमी आफ्नो उचाइ, अरूलाई निचो देखाउन खोजेर नघटाउ तिमी आफ्नो उचाइ, जति झुक्छौ तिमी अरूका सामु, जति झुक्छौ तिमी अरूका सामु, त्यति बढ्छ तिम्रो उचाइ, त्यति बढ्छ तिम्रो उचाइ। धन्यवाद।
एकदमै अब पालो चाहिँ अधिश्री कस्पालको जस्तो लागिरहेको छ। यो तरिकाको ट्यालेन्ट, यो तरिकाको प्रतिभा कमै बाल गायकहरूमा भेट्न सकिन्छ। अब भोलिको दिनमा पनि यसैमा लागिरहनु होला। हामीसँग कुराकानी गर्नको लागि तपाईँको मम्मी मामु पनि हुनुहुन्छ, तपाईँको मामुलाई पनि म एकछिन बोलाउँछु है त।
हुन्छ।
ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि अधिश्रीको मम्मी पनि हुनुहुन्छ, शशि कस्पाल, उहाँलाई पनि स्वागत गर्छु। Welcome to my channel.
Thank you.
आरामै हुनुहुन्छ?
एकदम ठिक छु भाइ।
फर्स्टमै सोध्नु पऱ्यो, अरू कुराकानी किन गर्नु होइन, अरू कुराकानी बाबुको धेरै इन्टरभ्यू भइसकेको छ, अलिकति इन्टरटेनमेन्ट पनि गर्छु। इन्टरटेनमेन्ट चाहिँ के भनेर पछाडि मात्रै भन्छु। अनि यति सानो उमेरमा दुईवटा गीत गाइसक्दाखेरि यति धेरै चर्चा चुलिएको छ बाबुको, कतिको ह्याप्पी हुनुहुन्छ आफ्नो मम्मीको तर्फबाट भन्दाखेरि?
खुसी त भइहालिन्छ होइन, आफ्नो बच्चाहरूले प्रगति गरेको, तैपनि अब अझै राम्रो गर्नुपर्छ, धेरै प्रयास गर्नुपर्छ। गीत सङ्गीतको क्षेत्र भनेको त्यति सजिलो क्षेत्र होइन, कारण त जीवन त उसले राख्नको लागि चाहिँ लाइफ लङ नै उसले प्रयास गर्नुपर्छ भनेर।
अलिकति यो पनि सुन्नमा आएको छ कि अलिकति बाबा मम्मीले चाहिँ टाइम नदिएको, टाइम दिएको भए अझै प्लस पोइन्ट हुन्थ्यो भन्ने पनि सुन्नमा आएको छ, यो खासमा के हो?
त्यसै अब बाबा पनि म पनि अलिकति आफ्नै क्षेत्रमा हामी टिचर्स होइन, अनि टिचर्स भएपछि त्यही हो, बिहान 5:30देखि बेलुका 8:30सम्मको काम चाहिँ हामी व्यस्त हुन्छौँ प्रायः जस्तो। दिउँसो कहिलेकाहीँ टाइम मिल्यो भने प्रायः जस्तो चाहिँ बच्चाहरू आफैले गरिरहेछ।
जस अलिकति हुन्छ नि त्यो आफ्नो एउटा शैक्षिक पाठ अर्कै छ, अब अरू पनि स्टुडेन्टहरू अरू पनि छोराछोरीलाई अगाडि बढाउनै पऱ्यो, आफ्नो मात्रै होइन नि, पक्कै पनि त्यो एउटा राम्रो गुण हो, राम्रो काम हो भन्छु म पनि। र अरूहरू के हुँदैछ अब चाहिँ हुन्छ नि, अहिले यति धेरै कम्पिटिसन छ कि चाइल्ड आर्टिस्टहरूमा त एकदमै धेरै चाइल्ड आर्टिस्टहरू, घरै पछि चाइल्ड आर्टिस्टहरू हुनुहुन्छ। अब चाहिँ भोलिको दिनमा चाहिँ अधिश्रीलाई कसरी अगाडि बढाउने हुन्छ नि, अब त्यो तरिकाले अब उसको गायकीलाई कसरी अब्बल बनाउने, अब कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ के प्लानिङहरू के गर्नुभएको छ कि?
रेगुलर क्लासहरू राखिदिँदैछु, उसले रेगुलर क्लास लिएर रेगुलर प्रयास गर्नुपर्छ होइन। अब गीत गाउने भनेर अब एक दुईवटा गीत बजारमा ल्याउँदैमा हिट होइन्छ भन्ने छैन होइन। अब हिट हुन नै गाउने हो भने त छ, उपाय पनि छ, तर उसले आफूलाई निखार्नको लागि चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्छ। त्यसैको लागि मैले क्लासहरू चाहिँ जोइन गरिदिएको छु।
अधिश्री अहिले क्लास कता कता सिक्दै हुनुहुन्छ? स्कुलमा पनि टिचर पनि हुनुहुन्छ अरे, एकदमै अब्बल दर्जाको टिचर गायक राख्नु भएको छ, स्कुलमा पनि म्यामहरूले भन्ने सुन्नु भएको छ। को कोले जस्तो सुरसालामा पनि जानुहुन्छ, स्कुलमा चाहिँ कसले सिकाउँछ तपाईँलाई?
हाम्रो स्कुलमा चाहिँ अब क्षितिज कुलुङ सर भन्ने हाम्रो आदरणीय म्युजिक टिचर हुनुहुन्छ। उहाँले अब मलाई सानोदेखि नै उहाँले नै मलाई अब गाइड गर्दै आइदिनु भएको हो। उहाँले नै अब मलाई गीतमा अझै राम्रो गर्नलाई अझै प्रयास गरिदिनु भएको हो र मलाई अझै सिकाउँदै हुनुहुन्छ। अब स्कुलमा आउँदाखेरि पनि मलाई गाउन लाउनुहुन्छ फर्स्ट फर्स्टमा। त्यसै गरी अब राज सिग्देल सरले पनि हामीलाई वेडनेसडे वेडनेसडे आएर सिकाउने गर्नुहुन्छ र स्याटरडे स्याटरडे अब सुरसालामै गएर अब अमृत छेत्री सरसँग सिक्ने गर्छौँ।
निरन्तर चलिरहेको छ साङ्गीतिक यात्रा भन्नुपर्छ। ओके, अब अलिकति मम्मीलाई सोध्छु म, अधिश्री हुन्छ नि घरमा बस्दाखेरि देख्दाखेरि चाहिँ कस्तो सोझो हुनुहुन्छ, मैले भनिहालेँ भित्रभित्र आफ्नो प्रतिभा हुँदो रहेछ, मैले एक्टिङ गर्नुहुन्थेन भनेर गर्नै हुन्थेन अधिश्रीले भनेर सोचिरहेको थिएँ, अब्बल दर्जाको एक्टिङ गर्नुभएको छ भिडियोमा पनि। घरमा चाहिँ कतिको चकचक गर्नुहुन्छ?
चकचक त्यति गर्दैन,
ढाँट्नु त भएको होइन नि,
एकदम होइन। ऊ धेरै सानोमा चाहिँ अलि छुकछुके, अलि चिच्याउने कराउने थियो, अहिले चाहिँ उसले अलि जेन्टलै छ कि चकचक गर्दैन, आफ्नो काम टक्क गर्छ, बस्छ। अनि ऊ अलिकति भाइ बहिनीहरूलाई पनि बढी माया गर्ने होइन, खानेकुरा खाँदा पनि दिदीले खायो खाएन, भाइले खायो खाएन संसार सोच्ने, त्यस्तो टाइपको चकचक चाहिँ अलिक गर्दैन। उमेर अनुसार चाहिँ अलिक मेच्योर छ घरमा।
अधिश्री ज्ञानी हुनुहुन्छ हो? त्यस पहिलाको भन्दा धेरै कुरामा प्रुभ भएको छ।
अब
अलिकति बोल्न लजाउने टाइपको त्यो हुन्थ्यो नि अगाडि इन्टरभ्यू गर्दाखेरि बोल्न लजाउने, अलिकति बोल्दै हुन्थ्यो हुन्छ नि, त्यो टाइपको लागिरहन्थ्यो। अहिले चाहिँ धेरै कुरा सिक्नु भएको रहेछ, धेरै कुरा हुन्छ नि, एक लेभल एक लेभल गर्दै धेरै लेभल सिकिरहनु भएको छ, खुसी लाग्छ। र मम्मीको अगाडि गीत गाउनु पर्दाखेरि कुन चाहिँ गीत गाउनुहुन्छ अधिश्रीले?
म अहिलेको लागि अरुण
जाउँ ल।
दीपक
थाहा छ।
म अहिलेको लागि भने अरुण थापा सरको नपोखिने नझुकिने गर्न चाहन्छु। नपोखिने नझुकिने, नपोखिने नझुकिने। अनि
मिठो गाउनुहुन्छ अदिश्रीले। अब एउटा गेमिङ पनि हामी इन्टरटेनमेन्ट पनि गर्छौँ र त्यो अलिकति सस्पेन्स पनि राखेको थिएँ। एमएमएस इन्टरटेनमेन्टमा पहिलोचोटि दिदीभाइले त अन्ताक्षरी खेलाइसकेको छु मैले, त्यो दर्शकहरूलाई पनि अलिकति इन्ट्रेस्टेड हुन्छ कि हेर्नको लागि, कति त्यो हुन्छ नि अदिश्री कहाँबाट आउनुभयो के आउनुभयो धेरै भइसक्यो क्या त्यो। अब चाहिँ अलिकति एक्स्ट्रा जाउँ भनेर आमा छोरालाई पहिलोचोटि एमएमएस इन्टरटेनमेन्टमा अदिश्रीलाई र हाम्रो शशि म्यामलाई चाहिँ अन्ताक्षरी खेलाउँदैछु। म्याम रेडी? अलिकति रमाइलो पनि गरौँ न।
हजुर हुन्छ।
को फर्स्ट अदिश्री, को फर्स्ट?
अब खोइ हजुर नै चुज गर्नुहोस्।
मम्मी फर्स्ट है त।
कुन गीत गाउने हो?
मम्मी एकदमै मिठो गीत गाउनुहुन्छ, मैले इन्टरभ्यू पनि हेरेको छु, एक दुईवटा इन्टरभ्यू पनि हेरेको छु। र अब मम्मी छोराको चाहिँ कसले जित्छ त्यो अलिकति इन्ट्रेस्टेड पनि हुन्छ कि।
कुन गाउने होला? हस्, तिम्रो मन गाउँछ है।
मिल्नु पाइँदैन है फेरि, गेम हो यो।
तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर बदलिएछ, बदलिएछ।
अब अदिश्रीले छोराले छबाट गाउनु पऱ्यो।
छबाट अब अलिकति गाह्रो पो वर्ड परेछ,
पहिले स्टेपमा मम्मीसँग चाहिँ सक्नुहुन्न कि जस्तो फिल भइरहेको छ है मलाई पनि।
त्यस्तै लागिरहेछ।
छबाट है, धेरै छ छबाट गीत, छबाट धेरै गीत छ,
हुन्छ, मलाई अहिले चाहिँ यादै आएन, पर्खिनुहोस् है।
सक्नु सक्छ टाइमिङ छ है।
हुन्छ,
छबाट के सक्नुहुन्छ, धेरैवटा गीत छ छबाट। अदिश्रीले त मैले हिजै भनेको थिएँ,
हजुर। अब छबाट म एउटा मुभीको गीत गाउन चाहन्छु अलिअलि, अब कहिलेकाहीँ मात्रै गुनगुनाउने गरिन्छ। छ एकान्छ मेरो माया तिमीलाई छ, मैले रिक्वेस्ट फेरि यो मुभीको हो त है। छ एकान्छ मेरो माया तिमीलाई छ, मैले रिक्वेस्ट पठाएको अझै भेटिन्छ।
छबाटै गाउनु पर्ने मम्मीले पनि। अब
ओके। छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले, जहाँ गए पनि छोडेन कहिले मायाको धिरोले, झ्यालैमा बसेर ल है जिस्क्याउनु पर्दैन, छेक्यो छेक्यो देउराली डाँडा हुसुर कुहिरोले।
मम्मी नै यति राम्रो भइसकेपछि अदिश्रीले कसरी राम्रो गाउनुहुन्छ भनेको त यता रहेछ नि त राज त। ओके, अब केबाट आयो थाहा छ?
लबाट अब मैले चाहिँ यो चाहिँ पहिला पारीको नारायण गोपाल साजमा गाएको थिएँ। गीतको बोल छ लुकु लुकु लाग्यो मलाई। लुकु लुकु लाग्यो मलाई बिर्सीतिर
हुन्छ कि सुरुदेखि गाउँ,
बादल त्यो कालो के
बादल जस्तो त्यो कालो केस ल, सुरुदेखि गाउँ।
लुकु लुकु लाग्यो मलाई बादल जस्तो त्यो कालो केसमा। मबाट
मबाट। ल अलिकति हामीसँग त्यो ऊ पनि छैन कि मबाट भनेपछि अब एकवटा मात्रै गाउने है त। मबाट चिटिङ भइरहेको छ जस्तो लागिरहेको छ मलाई।
मबाट
मबाट पनि ममा धेरै गीत छ, मबाट पनि।
माथि माथि सैलुङ्गेमा चौडी डुलाउनेलाई, माथि माथि सैलुङ्गेमा चौडी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो के हो,
खाली छ मायाको मनै जाली छ।
मेरो चुल्ठो खाली छ, उनको मनै जाली छ।
छवटा छ नैवटा छ नैवटा
छवटा।
छ एकान छ थियो कि अब तपाईँ चाहिँ के गर्नु? अन्तिममा चाहिँ लास्टमा आएर चाहिँ अदिश्रीले हार्नुहुन्छ भने मिलेर जान्छ कि पास कि मम्मीले जितिनुहुन्छ भनेर छोडिदिएको हो त?
हजुर फेरि। होइन, अब मलाई छबाट त्यस्तो साह्रो गीतै आउँदैन, अलिकति कन्फ्युजन भयो।
कति गीत आइसक्यो मलाई यो साँच्चीकै हामीसँग टाइम धेरै बेर छैन,
हजुर।
छ।
छबाट।
तिरतिर हेर्नु पाइँदैन, यहाँ चेकिङ भइरहेको छ।
हजुर हुन्छ। हजुर, यो छबाट चाहिँ मलाई हस्।
पास लास्टमा गएर अदिश्रीले हार्नुभयो। अदिश्रीको मम्मीले जित्नु भएको छ, मलाई थाहा छ अदिश्रीले मम्मीले जित्नुहुन्छ भनेर त्यो छोडिदिनु भएको। ओके, अब हामी लगभग लगभग अन्तिममा छौँ, धेरै कुराकानी पनि नगरौँ, अलिकति इन्टरटेनमेन्ट भइरहेछ, रमाइलो भइरहेछ। र अन्तिममा मामुलाई सोध्न चाहन्छु म, अदिश्रीको एकदमै सुधार्नु पर्ने पोइन्ट के छ साङ्गीतिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा होस्, अनि एकदमै राम्रो पोइन्ट के छ?
सुधार्नुपर्ने पोइन्ट चाहिँ उसलाई के भन्ने, अब अलिकति नर्भस हुने बानी छ, त्यो सुधार्नुपर्छ। अनि अर्को कुरा प्र्याक्टिसमा पनि उसको चाहिँ अलिकति लेस कन्सन्ट्रेसनलाई पनि उसले सुधार्नुपर्छ। अलिक बढी कन्सन्ट्रेट गर्यो भने चाहिँ इम्प्रुभ हुन्छ।
सुन्नुभयो नि अदिश्री, यति प्र्याक्टिसै त्यति गर्नुहुन्न भन्ने कुरा मैले भनिसक्नु भएको छ। यति मिठो गाउनुहुन्छ, प्र्याक्टिस त्यति धेरै नगर्दा भने प्र्याक्टिस गर्यो भने कति धेरै गाउनुहुन्छ होला, कति मिठो गाउनुहुन्छ होला। तपाईँको धेरै फ्यान फलोइङ पनि बढिरहेको छ अहिले होइन। अन्तिममा छ हामी, अन्तिममा तपाईँलाई एकदमै माया गर्ने दर्शक श्रोताहरूलाई, एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ,
अब सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ प्रसन्न रिमाल दाईलाई पनि एकदमै धेरै धेरै धन्यवाद, मलाई एकदम माया गरेर यहाँसम्म ल्याइदिनु भयो। तपाईँले अब मलाई पहिलादेखि नै माया गर्दै हुनुहुन्छ र त्यसै गरी सम्पूर्ण मलाई सपोर्ट गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। स्पेसली सुभाष चन्द्र ढुङ्गेल बुवालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रकाश सायमी बुवालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी Suresh Adhikari sir, Hari Lamsal sir, Raju Singh sir, Mahesh Khadka सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो सम्पूर्ण गुरुहरूलाई राज सिग्देल सर, अमृत छेत्री सर र क्षितिज गुरुङ सरलाई पनि धेरै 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 धन्यवाद भन्न चाहन्छु।
के भन्नुहुन्छ म्याम अन्तिममा? ताकि तपाईँबाट चाहिँ एउटा यस्तो मेसेज जाओस् कि कतिपयका बच्चाहरूलाई चाहिँ एउटा सङ्गीतमा लाग भन्दाखेरि सङ्गीतमा नलाग्ने, यसमा केही पनि छैन भन्ने कुराहरू भइरहेको छ र तपाईँहरूले एकदमै सपोर्ट गरिरहनु भएको छ र अहिले त्यो देखिएको पनि छ कि अलिकति एउटा पोजिटिभ तरिकाको मेसेज जाओस् ताकि सङ्गीतमा केही पनि छैन भन्नेहरूले चाहिँ सङ्गीतमा आफ्ना बच्चाहरूलाई बढी फोकस गरेर अलिकति हुन्छ नि त्यसमा केही गरून्।
सङ्गीत भन्दा पनि म चाहिँ बच्चाहरूको आफ्नो ट्यालेन्ट, आफ्नो इन्ट्रेस्टलाई यदि सङ्गीत एउटा भयो, अन्य पनि छ होइन, जसलाई हाम्रो समाजले चाहिँ एकदम सानो विधा भनेर चिनिरहेको छ होइन, डक्टर इन्जिनियरलाई मात्रै ठुलो भनिरहेको अवस्थामा चाहिँ यदि बच्चाको ट्यालेन्ट राइट टाइममा हामीले चिन्न सक्यौँ र उहाँहरूलाई हामीले सपोर्ट गरेर त्यो अनुसार वातावरण दिन सक्यौँ भने एटलिस्ट भोलि सक्सेस भन्नेको कुरा ह्याप्पिनेस हो होइन, उहाँहरू खुसी रहन सक्नुहुन्छ। त्यसैले सबै पेरेन्ट्सहरूलाई चाहिँ आफ्नो बच्चाको इन्ट्रेस्ट पनि बुझिदिनु होला, त्यो अनुसार वातावरण मिलाइदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much समय दिनु दुवैजनालाई thank you so much र विशेष गरेर बाबुलाई चाहिँ साङ्गीतिक भविष्यको उज्जवल कामना।
हजुर धन्यवाद।
MMS Entertainment.